कार्यक्रम प्रदेशबाट कमल प्रसाद जोशीको नमस्कार। कार्यक्रम प्रदेश वैश्विक मामिला वा अन्तर्राष्ट्रिय घटनाहरूका सन्दर्भबारे साँघु टेलिभिजनको प्रस्तुति हो। अब आजका सन्दर्भतर्फ। इरानले हवाई आक्रमण गर्दा अमेरिकी सैन्य अड्डाहरूमा अत्यधिक धेरै विनाश। भारतको पश्चिम बङ्गालमा थामिएन हिंसा। भारतीय जनता पार्टीका नेता शुभेन्दु अधिकारीका पिएको सडकमै गोली हानी हत्या भएको खुलासा। अमेरिका मध्यपूर्वमा अल्झिँदा युक्रेनमा बढ्यो रुसको दादागिरी। अब विस्तृतमा। मध्यपूर्वमा जारी तनावको बीचमा एउटा अचम्मको तथ्य बाहिर आएको छ। अमेरिकी सैन्य अड्डाहरूमा इरानले हवाई आक्रमण गर्दा भनिएको भन्दा धेरै विनाश भएको छ। अमेरिकी सञ्चार माध्यम the Washington पोस्टले तथ्यका आधारमा गरेको विश्लेषण अनुसार फेब्रुअरी 28 देखि कम्तीमा 228वटा अमेरिकी रक्षा संरचना वा उपकरणहरू पूर्ण रूपमा क्षतिग्रस्त वा नष्ट भएका छन्, जबकि अमेरिकी आधिकारिक निकायहरूले निकै कम क्षतिको दावी गरिरहेका छन्। यी सबै विवरणहरूबाट के थाहा हुन्छ भने इरानले निकै शक्तिशाली रूपमा अमेरिका, इजरायल र उसका सहयोगीहरूको सामना गरिरहेको छ। आफ्नो दावी र कारवाहीहरू अपेक्षाभन्दा निकै कम प्रभावकारी भएपछि अमेरिकालाई वार्ता मार्फत समाधानमा पुग्न दबाव समेत बढ्दै गएको छ। स्याटेलाइट विश्लेषणका अनुसार इरानको हवाई आक्रमणले अमेरिकी सैन्य अड्डाहरूमा ह्याङ्करहरू र ब्यारेकहरू, इन्धन डिपोहरू, विमानहरू र महत्त्वपूर्ण राडार प्रणालीहरूलाई लक्षित गरेको छ। त्यसबाहेक पनि ठूलो संख्यामा सञ्चार र हवाई रक्षा उपकरणहरूले क्षति बेहोरेका छन्। अमेरिकी केन्द्रीय निकायले मध्यपूर्वमा हालसम्म क्षतिग्रस्त कुल सैन्य सम्पत्तिको कुनै आधिकारिक मूल्याङ्कन वा विवरण सार्वजनिक गरेको छैन। तर उसले यसअघि जुन तथ्याङ्क सार्वजनिक गरेको थियो त्यो तथ्यमा आधारित नभई मनगढन्ते भएको अनुसन्धानले देखाएको छ। गत मङ्गलबार अचानक अमेरिकी वायुसेनाको केसी 135 स्ट्राटोट्याङ्कर विमान होर्मुजको जलडमरूमा राडारबाट बेपत्ता भयो। विमानको मूल्य 40देखि 52 मिलियन डलर, 500 करोड नेपाली रुपैयाँभन्दा बढिरहेको अनुमान गरिएको छ। फ्लाइट ट्र्याकिङ डाटाले विमानले कतारमाथि आपतकालीन सङ्कटको सङ्केत पठाएको पुष्टि गरेको छ। त्यसपछि 81 ट्रान्सपोन्डर बन्द भयो। त्यसपछि उक्त विमान बेपत्ता भयो। विमान कता गयो, के भयो भन्ने बारे अमेरिकाले केही बताउन सकेको वा चाहेको छैन। उक्त विमान इरानले नष्ट गरिदिएको अनौपचारिक विवरण भने छ। अमेरिकाको रक्षा प्रविधि समाचार समूह TWZ को आन्तरिक अनुगमन अनुसार अप्रिलको पहिलो हप्तामा अमेरिकाले 39वटा विमान गुमायो। यसमा 4 F-15E strike eagle जेटहरू समेत समावेश छन्। थप रूपमा अन्य 10वटा विमानहरूले विभिन्न स्तरको क्षति भोगेका थिए। इरानको अर्ध आधिकारिक फार्स समाचार एजेन्सीले फ्लाइट राडार 24 को डाटालाई उद्धृत गर्दै विमान हराएको रिपोर्ट गरे पनि तेहरानबाट पनि यसको संलग्नतामा कुनै आधिकारिक शब्द आएको छैन। अब आजको दोस्रो प्रसङ्ग। भारतको पश्चिम बङ्गालमा भारतीय जनता पार्टी भाजपाका नेता शुभेन्दु अधिकारीका सबैभन्दा निकट सहयोगी चन्द्रनाथ रथको गोली हानी हत्या गरिएको छ। स्थानीय परगना जिल्लाको मध्यम ग्राममा मोटरसाइकलमा आएका आक्रमणकारीहरूले अधिकारीका पिए 41 वर्षीय चन्द्रनाथ चढेको कारमा गोली हानी हत्या गरेका हुन्। उनलाई तत्काल अस्पताल पुर्याइए पनि निधन भइसकेको घोषणा गरिएको थियो। आक्रमणकारीहरूले हमला गर्दा कार चालक बुद्धदेव बेरा गम्भीर घाइते भएको स्थानीय प्रहरीले जनाएको छ। विधानसभा निर्वाचनको मतपरिणाम आउनासाथ अशान्त बनेको पश्चिम बङ्गालमा पछिल्लो घटनापछि अवस्था थप तनावपूर्ण बनेको छ। यसअघि मच्चिएको हिंसामा त्यहाँ कम्तीमा 4 जनाको मृत्यु भइसकेको छ, कैयौं घाइते छन्। भारतीय जनता पार्टीले घटनाको भर्सना गर्दै सुनियोजित तरिकाले घटना गराइएको दावी गरेको छ। तृणमूल कंग्रेसले घटनाप्रति दुःख व्यक्त गर्दै तत्काल अनुसन्धान गरी दोषी उप कारबाही गर्न माग गरेको छ। पश्चिम बङ्गाल विधानसभा निर्वाचनमा भाजपाले 206 सिटसहित 2/3 बहुमत हासिल गरेको छ। यद्यपि तृणमूल काङ्ग्रेसकी नेत्री एवं वर्तमान मुख्यमन्त्री ममता बनर्जीले धाँधली गरिएकाले मत परिणाम स्वीकार गर्न नसकिने बताएकी छन्। उनले निर्वाचनमा धाँधली भएको आरोप लगाएपछि उनको पार्टीका कार्यकर्ता र भारतीय जनता पार्टीका कार्यकर्ताबीच ठाउँ ठाउँमा झडप भएका छन्। ती झडपहरू बढ्दै जाँदा पश्चिम बङ्गालमा हिंसा मच्चिएको हो। हुन त विपक्षी दल भारतीय कङ्ग्रेसका नेता राहुल गान्धी तथा आम आदमी पार्टीका अध्यक्ष अरविन्द केजरीवालले पनि पश्चिम बङ्गालमा केन्द्र सरकार तथा निर्वाचन आयोगको दुरुपयोग गरी भारतीय जनता पार्टीले धाँधलीपूर्ण रूपमा पश्चिम बङ्गालमा तृणमूल कंग्रेसलाई हराएको प्रतिक्रिया दिएका छन्। अब आजको तेस्रो प्रसङ्ग। अमेरिका तथा उसका केही सहयोगीहरूको उक्साहटमा रुस विरुद्ध युद्ध थालेको युक्रेन अमेरिका मध्यपूर्वको युद्धमा अल्झिएपछि निकै समस्यामा परेको छ। उसले 2 दिन यता एकतर्फी युद्धविरामको घोषणा गरेको, तर रुसले यसबीचमा दर्जनौं ड्रोन आक्रमण गरेर युक्रेनलाई थप क्षति पुर्याएको छ। पछिल्लो रुसी ड्रोन र क्षेप्यास्त्र आक्रमणमा 27 जनाको मृत्यु भएको छ भने 120 जनाभन्दा बढी घाइते भएका छन्। पछिल्लो आक्रमणहरूको आलोचना गर्दै युक्रेनले रुसमाथि युद्धविरामको सम्मान नगरेको आरोप लगाएको छ। रुसले आफ्नो क्षेत्रमा आएका कुल 53 युक्रेनी ड्रोनहरू खसालिएको जनाएको छ। त्यस्तै युक्रेनले रुसको कब्जामा रहेको क्रिमियाको झानकोई सहरमा युक्रेनी ड्रोन हमला गर्दा कम्तीमा 5 जनाको मृत्यु भएको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसी सेनाले युक्रेनी सहरहरूमा निरन्तर आक्रमण र युद्ध मोर्चाहरू मार्फत हानाहान जारी राखेको बताएका छन्। रुसले युक्रेन पहिला सुध्रिनुपर्ने शर्त राखेको छ। रुसको आक्रामकता तथा द्विपक्षीय पछिल्ला आक्रमणहरूले फेब्रुअरी 2022 देखि चलिरहेको युद्धको अन्त्य हुने सम्भावनालाई कमजोर बनाएको विश्लेषण गरिएको छ। युक्रेनको कडा प्रतिरोधको बावजुद रुसी सेना युक्रेनी क्षेत्रहरूमा बिस्तारै सर्दैछ। रुसले दोस्रो विश्वयुद्धमा नाजी जर्मनीमाथि सोभियत सङ्घको विजयको 81औं वार्षिक उत्सव मनाउन शनिबार लडाईँ बन्द गर्ने घोषणा गरेको छ। युक्रेनले मङ्गलबार बुधबार मध्यरातदेखि युद्धविरामको घोषणा गरेको छ। तर अब जेलेन्स्कीले रुसबाट आक्रमण जारी रहेमा प्रतिशोध लिने चेतावनी दिएका छन्। कार्यक्रम प्रदेश आजलाई यति नै। भोलि अर्को सन्दर्भका साथ पुनः उपस्थित हुनेछौँ। धन्यवाद, नमस्कार।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।